आज एका बिहानै प्रधानमन्त्री बालेन शाह त्यो घटना घटेको स्थल, जुन बाढी पहिरोले विक्षिप्त भएको स्थल, यो नुवाकोटको यो विदुर भन्ने ठाउँतिर गाडीबाटै पुग्नु भएको छ। तपाईँले कसरी लिनुभएको छ बालेन शाह यसरी एका बिहानै आफै खटेर घटनास्थलमा बाढी पहिरो स्थलमा पुग्नु तपाईँले कसरी लिनुभएको छ?
म जानुलाई विरोध गर्दिनँ, ठिकै हो। मलाई लाग्छ त्यहाँ बालेन शाह जाँदाखेरि उनले त्यो जुन रेस्क्युमा लागेका होइन, उद्धारमा लागेका जो सैनिकहरू छन्, सिपाहीहरू छन्, पुलिसका छन्, सशस्त्रका छन्, तिनीहरूलाई बाधा परेको छैन अहिले, किनभने त्यो ठाउँमा त पक्कै गाडी पुग्दैन हो कि, र अहिले चाहिएको छ उद्धार हो होइन।
बाधा परेको छैन, उहाँ गाडीमा जानुभएको छ आफै। हो हो हो।
अब उहाँले गएर अब जहाँ बचाएका मान्छेहरूलाई खाना कस्तो छ, बस्न कस्तो छ, के समस्या छ, त्यो बुझ्नु नराम्रो होइन, होइन, पर्सनली बुझ्नु नराम्रो होइन।
तर प्रधानमन्त्री जस्तो, गृहमन्त्री जस्तो यो बेलामा केन्द्रमा बसेर शक्तिहरू आफ्नो राज्यको संयन्त्रलाई मोबिलाइज गर्ने बेलामा यसरी आफै फिल्डमा हिँड्दा चाहिँ अलिकति स्टर्न जस्तो पनि देखिँदैन?
होइन, त्यो स्टन्ट भन्नु हुँदैन, सबैजना जान्छन्, दुनियाँकै जान्छन्, त्यो कुनै ठुलो कुरा होइन। अहिलेको यो जमानामा अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँ दुनियाँको कुनै कुनामा बसे पनि तपाईँ आफ्नो यहाँ काम गर्न सक्नुहुन्छ।
हो।
यो कुरा त मैले 6 वर्ष अगाडि ओलीजी सिङ्गापुर जाँदाखेरि अपरेसन गर्न जाने भन्ने थियो। मैले ओलीजीलाई यहाँ अधिकार चाहिँ ईश्वर पोखरेललाई नदिनु होला, आफ्नो अधिकार राख्नुहोस् र त्यहीँबाट चाहिँ क्याबिनेट मिटिङ गर्नुहोस् भनेर सल्लाह दिएको थियो। उहाँले 2टा क्याबिनेट मिटिङ गर्नुभयो। त्यो टेक्नोलोजी मैले 6 वर्ष पहिले भनेको सल्लाह दिएको, अहिले त्यो चल्नु आएको छ, त्यो केही पनि होइन। कुरा के छ भने करिब अहिले 30 घन्टा नाग्यो होला होइन।
हो।
यो 30 घन्टामा बालेन शाहले जे गरेको छ प्रधानमन्त्रीको हैसियतले अहिलेसम्म यस्तो विपदको बेलामा यसरी म्यानेजमेन्ट गरेको मैले चाहिँ अनुभव गरेको छैन है।
आजसम्मको नेपालको इतिहासमा।
म क्लियर भनिदिन्छु। अब यस्तो राम्रो काम भइराखेको बेलामा यहाँ एक थरी मान्छेहरू कोही चाइनालाई दोष लगाउने, कोही भारतलाई दोष लगाउने, कोही अमेरिकालाई दोष लगाउने, यो दोष लगाउने समय नै होइन। यो आफसे आफ थाहा हुन्छ। अहिले हामी जुन सिनहरू, फोटोहरू देखिरहेका छौँ, भिडियोहरू देखिराखेको छौँ, त्यो त लाइभ हो नि त, त्यो त एआई जेनेरेटेड त होइन, होइन।
हो हो हो। अब यो भ्रम एआई होइन।
भनेपछि हामी नै गेस गर्न सक्छौँ नि त। जस्तो चाइनाको त्यो जुन इमिग्रेसनको बिल्डिङ छ, हो कि होइन, त्यहाँ त मान्छे कुदेको हामी देख्छौँ होइन, सबै चाइनिज हो, नेपाली पक्कै छैन।
देख्छौँ, त्यो सबै चाइनिजहरू हो।
500 जना त उनीहरूकै बेपत्ता छ भनिराखेको छ होइन। त्यो बिल्डिङ पनि बगाएको छ, त्यो हामी देखिराखेकै छौँ।
छ।
भनेपछि कहाँबाट आयो, नेपालबाट आयो कि चाइनाबाट आयो भन्ने कुरामा हामी किन बहस गरिरहेको छौँ? हामीले फोटोले नै जब प्रमाण दिइराखेको छ भने यो हामीले बहस गरेर जनतालाई अल्मलाउने र सरकारलाई निरुत्साहित गर्ने काम चाहिँ गर्नु हुँदैन। त्यो
एकले अर्कालाई दोष लगाइराखेका छन्। हेर्नुहोस् न, अब नेपालीले चाइनाले बाँध फुटाइदिएर नेपालमा बाढी पठाइदियो भनेर चाहिँ विरोध गरिराखेको छ चाइनाको। अब भारतीय मिडियाहरूले पनि त्यही भनिराखेको छ, चाइनाको कारणले नेपालमा तबाह मचियो भनेर सनसनी बनाइराखेको छ। अब फेरि चाइनिज पक्ष उतातिरबाट चाहिँ के आइराखेको छ भने चाइनाको बाँध फुटाएर नेपालमा बाढी पठाइदिएको भन्ने खबर झुटो हो, बरु नेपालमा भूकम्प आयो, त्यो भूकम्पले गर्दाखेरिमा नेपालबाटै नै त्यो बाँध फुटेर चाहिँ त्यसरी आएको हो भनेर एकले अर्कालाई दोष लगाउने कार्य भइरहेछ अहिले।
सुन्नुहोस् न, यो टेक्निकल कुरा हो, हो कि टेक्निकल कुरा टेक्निकल प्रमाण आइहाल्छ। भूकम्प 4.5 को भूकम्प गएको भनेर नेपाली साइडबाट नै भएको छ, हो कि होइन?
आछ हो।
अब त्यो हिउँ हो क्या, त्यो सिमेन्टको बाँध होइन नि। माटो जसरी खस्दाखेरि तटबन्ध बनेको जस्तो त्यो माटो पनि होइन, हिउँ हो। हिउँ त पानीको सलिड रूप त हो नि, हो कि होइन?
हो हो हो।
अब त्यहाँ जुन खोलाको पानी छ त्यो पानीको टेम्परेचर त्यो हिउँभन्दा बेसी हुन्छ क्या बेला बेला बेलामा के सधैँ नै हुन्छ, नभए त्यो पनि जमिहाल्थ्यो नि त।
बेला बेलामा सधैँ नै हुन्छ। हो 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 हो।
यो त साइन्सको कुरा हो नि। अब त्यो खस्यो, त्यो पानी रोक्यो त्यो हिउँले। अब त्यो पानीको हिट र त्यो पानीको प्रेसर त थाम्न त सक्दैन नि हो। के अरे हिउँ भन्नु र बालुवाको बाँध लगाउनु एउटै कुरा हो कि होइन?
एउटै एउटै हो।
यो त झन् पग्लिने हो, बालुवाभन्दा कमजोर हुन्छ। अब के भयो भनेदेखि त्यो पानी, त्यो खोलाको पानी जति जम्यो त्योभन्दा बेसी मैले देख्दाखेरि त्यो हिउँ खसेको पनि फोटो आइसकेको छ। सबै चिज त सेटेलाइटले भइराखेकै छ नि त, त्यो एआई जेनेरेटर होइन। त्यो यति छ, त्यो नै होला मेरो विचारमा करोडौँ क्युबिक मिटर हिउँ, त्यो शुद्ध आएर त्यो हिउँले चाहिँ गर्यो क्या। त्यो पानीको फोर्स भन्दा पनि त्यो पानीभन्दा बेसी त्यो हिउँ जुन खसेको थियो त्यो बगेर आएको, ठ्याक्कै यो केदारनाथको हिसाब जस्तो हो।
हो हो। 2 करोड घनमिटर पानी आएको भन्ने छ हिजोको जुन त्यो बाढीमा।
त 2 करोड घनमिटर त त्यो सानो खोलामा त जम्मा हुँदैन नि, त्यो हिउँ भनेकै पानी हो नि।
अह हो हो।
त्यो जब मुभ गर्छ त्यो पग्लिन थालिगयो नि, भनेपछि कति हिउँ खसेको रहेछ, त्यसले गर्दाखेरि पानीको क्वान्टिटी भएको हो।
अब मुख्य कुरा चाहिँ नेपाल र चीन बिचको यो सुरक्षा आदान प्रदान कति के अरे सूचना आदान प्रदान कति कमजोर रहेछ, कति फितलो रहेछ भन्ने कुरा चाहिँ हिजोको त्यो घटनाले देखियो। भारतसँग र नेपालसँगको, भारत र नेपाल बिचको जुन यो सूचना आदान प्रदान, नेपालमा केही हुँदा भारतमा इन्फर्मेसन जाने, भारतमा केही हुँदा नेपाल इन्फर्मेसन आउने, यो त एकदमै राम्रो छ, यसमा त कुनै ऊ छैन। तर चीन र नेपाल बिचको यो सूचना आदान प्रदान चाहिँ निकै कमजोर रहेछ भन्ने हिजोको घटनाले देखायो क्या। त्यत्रो भइसक्दा नेपालमा सूचना आएन, कसैलाई थाहा पाएन। उहाँ त्यो जुन चीनको इमिग्रेसनमा जुन त्यो देखिएको थियो त्यो दृश्य, त्यो नेपाली समयअनुसार करिब 8:30 बजीतिर भनिएको छ। नेपालको त्यो जुन विनाश गर्नलाई रसुवाको जुन सहरमा आइपुग्दा 9:15 को समयमा भनिएको छ। झन्डै 45 मिनटको समय अन्तरालमा समेत त्यो इन्फर्मेसन नेपालमा आएन।
तपाईँलाई म एउटा कुरा भनौँ, चाइनाको जहाँ इमिग्रेसन छ नि, जहाँ त्यो बिल्डिङ थियो, त्यसैसँग टाँसिएको नै नेपालको हुनुपर्छ, किन धेरै टाढा त हुँदैन नि,
हो हो। टाँसिएको त हो, तर बजार चाहिँ नेपालको तल,
होइन? बजार चाहिँ तल।
जमिन त नेपालकै हो सायद।
तर सुन्नुहोस् न, जस्तो अहिले भारतसँग टाँसिएको छ हाम्रो सिमाना, त्यस्तै चाइनासँग पनि टाँसिएको हो।
छ।
त्यो सिमाना वा पारी चाइना, वारी नेपाल हो। त्यहाँ केही न केही जनता नेपाली हुनुपर्छ। तिनीहरूसँग मोबाइल त थियो नि, तिनीहरूले किन गरेन? प्रश्न यो छ नि। योभन्दा पनि कुरा के हो भने अहिलेको यो अल्मलिने कुरै होइन।
अब एकले अर्कोलाई दोष लाएर बस्ने बेलै होइन यो।
तपाईँसँग त्यही त, यो जसले जसले यसरी गरेर चाहिँ हाम्रा नेपालीहरूलाई यहाँ एक खाले भारत विरोधी सेन्टिमेन्ट जगाउने, एक खाले चाइना सेन्टिमेन्ट जगाउने।
चीन विरोधी सेन्टिमेन्ट।
यसले के गर्दैछ भने यसले चाहिँ भारत र चीनको बिचमा चाहिँ झगडा कसरी लगाउँदैछ भने नेपाली नेपाली बिचमा लगाउँदैछ। अब जसले भारतको पक्षको विश्वास गर्छ त्यसले त भारतकै कुरा मान्ने भयो, जसले चाइनाको पक्षको कुरा गर्छ त्यसले त्यसैको मान्ने भयो।
हो।
भनेपछि यी नै हामी उ गरिरहेछौँ। अहिले यो हाम्रो विपदले, यो डिजास्टरले राष्ट्र एक भएको छ, त्यसलाई फुटाउन कोसिस हो क्या यो। तपाईँ हामीले बुझ्नुपर्छ यसको कसलाई फाइदा छ। यसलाई फाइदा अमेरिका बाहेक अरू कसैलाई छैन। अब सबैले अमेरिकालाई चिन्नु, म त क्लियर भन्दैछु। यो के छ भने यो मौकामा अबको 17-18 दिनभित्र ब्रिक्सको सम्मेलन हुँदैछ दिल्लीमा, त्यसलाई फेल गराउनु छ। यो एउटा अमेरिकाले एउटा मौका पाएको छ भारत र नेपाललाई गरेर नेपाललाई चाहिँ एन्टी चाइना बनाइदियो भनेदेखि त यहाँ त चाइनाले त एक्सन लिने भयो। अस्ति भर्खर अजित डोभाल चाइना गए, उनले त्यहाँको परराष्ट्र मन्त्रीसँग कुरा गरे, त्यसपछि त्यहाँको आफ्नो काउन्टर पार्टसँग कुरा गरे। कुरा गरेपछि त्यहाँ जुन विज्ञप्ति निक्ल्यो, हामी सिमानाको समस्यामा सन्तुष्ट छौँ भनेर दुइटैले भने। भनेपछि त्यो 1100 किलोमिटर हाम्रो नेपाल जो चाहिँ सिमानाको रूपमा छ उत्तरी क्षेत्रमा, त्यसमा पनि अन्डरस्ट्यान्डिङ भएको छ।
हो।
अब भारत र चाइना त मिल्यो भनेर अमेरिकाले त बुझिसक्यो, ट्रम्पले। अब यो मौका अमेरिकाले युज गर्दैछ। अब अमेरिकनहरू त यही सरकारभित्रै छन् नि।
अब यो आज जुन जुन अहिले हामीले कुरा गऱ्यौँ, अहिलेको यो सत्तारूढ दल र यो अहिलेको सरकारले यो विपद व्यवस्थापनमा गरेको म्यानेजमेन्ट एकदमै प्रशंसा योग्य नै छ। यसै बिचमा अब रवि लामिछानेले हिजो जुन गएको बाढी पहिरो र क्षतिको विषयलाई लिएर आज सर्वदलीय बैठक आह्वान गर्नुभयो, सर्वदलीय बैठक बोलाउनु भयो। सर्वदलीय बैठकमा गगन थापाहरू गए, अन्य अन्य पार्टीका शीर्ष शीर्ष नेताहरू गए, तर केपी ओली, हर्क साम्पाङहरू चाहिँ गएनन्। तैपनि यसरी यो विपदको घडीमा सबै दललाई एकजुट बनाएर राष्ट्रिय विपदको सामना गर्नको लागि रवि लामिछानेले खेलेको यो भूमिकालाई तपाईँले कसरी लिनुभएको छ? सर्वदलीय बैठक हिजो जुन क्षति भयो, हिजो जुन घटना घट्यो, आजै रवि लामिछानेले सर्वदलीय बैठक बोलायो, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो सर्वदलीय बैठक प्रधानमन्त्रीले बोलाउनु पर्थ्यो, अझ इफेक्टिभ होइन।
तर प्रधानमन्त्री अहिले बिजी हुनुहुन्छ सायद, रविले त्यही भएर गरे।
त्यो भन्न पाइँदैन, त्यो कुनै ठुलो कुरा होइन। आधी घन्टाको त मिटिङ हो नि, त्यसमा कुनै डिस्कस गर्नुपर्ने थिएन। 1 पोइन्ट एजेन्डा थियो, हो कि होइन?
हो।
रिलिफमा मिलेर अगाडि बढ्ने, कसरी वान डोर सिस्टम लागू गर्ने, कसरी पैसा जुन जम्मा हुन्छ त्यसको म्याक्सिमम युज कसरी गर्ने, होइन? त्यो खेर नजाओस्, घुस खानुपर्छ भन्ने छैन नि त। तपाईँले चाहिने चिज चाहिँ पुगिसक्यो, फेरि त्यही दोहोऱ्याउनु भयो र अर्को चाहिँ वेस्टेज भयो भने त्यो पनि त पैसा खेर गयो नि त।
वेस्टेज भयो भने त्यही नै घुस हो।
अहिले हामीले त्यहाँ मेरो विचारमा 3 खरबभन्दा कम लाग्दैन पैसा
राहतको लागि
राहत मात्रै होइन, त्यहाँ त पुनर्स्थापित गर्नु पर्यो नि त।
होइन, पुनर्स्थापन यो विपद व्यवस्थापनको लागि भनेर त अर्थमन्त्री स्वर्णिम वाग्लेले 20 अर्ब छुट्याइसकेका छन्।
सुन्नुहोस् न, यो 3 खरब भन्दैछु त म 300 अरबको कुरा गर्दैछु, किनभने मान्छेका घर गएका छन् नि, मान्छेको पेसा गएको छ। ती पेसा र घर गएको मान्छेलाई त पुनर्स्थापित त गर्नु पर्यो नि, एउटा झुप्रो बनाइदिएर त भएन।
पर्यो पर्यो।
पुरानो स्टेजमा पुग्ने आधार बनाइदिनु पर्यो। त्यस कारणले 3 खरब रुपियाँ लाग्छ। अब मेरो भनाइ के छ भनेदेखि अब हामी जे हुनु त भइसक्यो होइन, अहिले देश एक ढिक्का भएको छ यो विपदले।
हो।
यो एक ढिक्का भएको बेलामा हामीले अब यङ जेनेरेसनका भाइ बहिनी छन्, मन्त्रीहरू या सांसदहरू, यिनीहरूले अहिलेको टेक्नोलोजीले युज गरेर अबको जुन पुनर्निर्माण हुन्छ र पुनर्स्थापित गरिन्छ अहिलेको टेक्नोलोजी अनुसार गर्नुपर्छ, पुरानो सोचले हुँदैन। अब पुरानो सोचले गर्ने हो भनेदेखि त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर फेरि बनाउनलाई पुरानो हिसाबले 10 वर्षभन्दा कमले हुँदैन।
हो हो हो।
हामीले अहिले नयाँ टेक्नोलोजी गर्नुपर्छ। यी भाइ बहिनीको बालेनलाई सबैभन्दा ठुलो च्यालेन्ज म भनिदिँदैछु कि 2 वर्षमा गरेर देखाउनुपर्छ। 2 वर्षमा
यो विपद, यो बाढीले बगाएका सबै मान्छेलाई पुनर्स्थापना गर्ने काम बालेनले 2 वर्षभित्रमा गरे भने यो च्यालेन्ज हो बालेनलाई।
यो च्यालेन्ज हो, मान्छेलाई स्थापित होइन, त्यहाँ एज it is पुर्याउनलाई होइन।
एडजस्ट गराउनु पर्यो सबैलाई।
अहिले 72 सालको भूकम्प गएको 11 वर्ष नाघिसक्यो, हो कि होइन? अहिलेसम्म कति संरचना पुरानो अवस्थामा आएको छैन, छ त?
छैन।
कति खरब खर्च भइसक्यो, त्यहाँ कति भ्रष्टाचार भयो होला। तर यो तपाईँहरूको जेनेरेसनको सरकार हो, यसमा कुनै दाग लागेका, खास दाग लागेका केटाहरू छैनन्, हो कि होइन?
छैन।
उनीहरू शङ्का पनि गर्नु हुँदैन, किन उनीहरूलाई बानी नै छैन, हो कि होइन?
भ्रष्टाचार गर्छ भनेर हामीले त्यति धेरै शङ्का पनि नगरिहालौँ। हो हो हो।
बानी नभइकन हुँदैन। त्यसो भएको हुनाले मेरो भनाइ चाहिँ के छ भनेदेखि अगर 2 वर्षमा गर्न सकिन्छ, त्यो म ठोकेर भनिदिन्छु है, हामीले गर्न सक्नुपर्छ। यो नयाँ टेक्नोलोजी अहिलेको दुनियाँको जुन 21औं सदीको टेक्नोलोजीको सबैभन्दा राम्रो पार्ट के छ भने यो कस्ट इफेक्टिभ भनेको पैसा बचाउने, कम पैसामा धेरै काम गर्ने, र 1 मिनट, र समय कम समयमा गर्ने, यो दुईटा चिज यसको then हो।
जस्तो यो
यसलाई कसरी युज गर्छन् बालेनले त्यो बुझ्नु एक। र त्यसको लागि अगर सरकारले मेरो सल्लाह मान्छन् भन्ने चाहिन्छ भने म जान तयार छु, मलाई कुनै पोस्ट चाहिँदैन, म खालि यो गर यो गर यो गर भन्छु, ती भाइ बहिनीले आफैले बुझ्छन्। त्यो गरेपछि 2 वर्षमा हामी जस्ताको तस्तै होइन कि अर्कोपल्ट हामीले त्यस्तो विपद आयो भने पनि झेल्ने किसिमको चाहिँ हामीले गर्नुपर्छ। यसमा एउटा कुरा म थपिहालौँ, 72 सालमा जुन भूकम्प गयो त्यो भूकम्पमा चाहिँ के थियो भनेदेखि घर मात्रै ढलेको थियो, जग्गा त गएको थिएन।
हो हो।
तपाईँले घर बनाउन लोन दिँदाखेरि उनीहरूले घर बनाए 3%मा होइन, 25 लाख दिए, त्यसले चल्यो। यसपालि चल्नेवाला छैन, किनभने मान्छेको जग्गा गएको छ होइन।
जग्गा पनि छैन, केही पनि छैन।
तपाईँ पैसा दिएर कहाँ घर बनाउँछ? त्यस कारणले यो च्यालेन्जिङ टास्क छ क्या। अब त्यहाँ गएर बसौँ, अर्कोपल्ट बाढी आयो भने फेरि लाने भयो, किनभने एकपल्ट काटिसकेको ठाउँमा तपाईँले माटो पुरेर गर्नुभयो भनेदेखि त त्यसको स्ट्रेङ्थ त हुँदैन, हो कि होइन?
हो।
त्यो एउटा च्यालेन्ज छ। अर्को च्यालेन्ज के छ भने मान्छेको घर बनाउन पैसा दिएर मात्रै होइन, उसको जुन पेसा थियो त्यो पेसालाई पनि चलाउन सक्नु पर्यो नि त। नभए उसले आफ्नो छोराछोरी के गर्छ, त्यहाँबाट त ऊ पलायन भएर जान्छ
मर्ने जति त मरेर गए, बाँचेको चाहिँ बिजोक हुन्छ अब।
छ होइन। अब 3 खरब रुपियाँ कहाँबाट आउँछ त? हाम्रो भाइ बहिनीले महिनाको 2.5 खरब रुपियाँ पठाउँछ, त्यो हाम्रो पैसा हो नि। तपाईँ
अब यो पैसा त विदेशी सहयोगहरूबाट पनि उठिरहेका छन्, आइराखेका छन्।
चाहिँदै चाहिँदैन, यही चिज हामी भन्छौँ।
जस्तो अहिले यो विपदको घडीमा यो हिजोको जुन बाढीपछि अहिले नेपाल सरकारले प्रधानमन्त्री राहत कोष भनेर चाहिँ एउटा क्युआर जारी गरेको छ। विभिन्न ब्याङ्कको खाता नम्बर सहित अहिले सरकारी तौरबाटै क्युआर सार्वजनिक भएको छ। त्यो क्युआरमा पनि अत्यन्तै पैसा उठ्न थालिसकेको छ। अहिले यो सरकारले यो राहत वितरण र सबै पुनर्स्थापनाको लागि चाहिँ वान डोर सिस्टम बनाउनु पर्यो भनेर यो किसिमको रणनीति अपनाएको हो। तैपनि केही केही मान्छेहरूले चाहिँ अहिले पनि फेरि आफू खुसी नै पैसा उठाएर राहत वितरण गर्ने यो कार्यहरू पनि गरिराखेका छ। सरकारले यस्तो नगर्नु, वान डोर सिस्टम गर्नुपर्छ, जति पनि सहयोग गर्नुहुन्छ यो सरकारी क्युआरमा गर्नुहोस्, त्यसपछि हामी यहीँबाट नै वान डोर सिस्टम गर्नुपर्छ भनिराखेका छन्। तर विभिन्न पार्टीका मान्छेहरू जस्तो हर्क साम्पाङहरूले छुट्टै छुट्टै क्युआर राखेर पैसा उठाइराखेका छ। यो के हो? यस्तो गर्नु उपयुक्त हो कि होइन?
मैले त हर्क साम्पाङको त अब लागेको बानी छुट्दैन, त्यतापट्टि नजाउँ। तर गृहमन्त्रीको पनि आफ्नो एनजिओ छ, हामी नेपालले पनि पैसा मागेको छ अरे,
छ हामी नेपाल राखेको थियो क्युआर हिजो, तर अत्याधिक आलोचना भएपछि आज हटाए।
हो अघि। अब हामीहरूले त्यस्तोमा चाहिँ दिनु हुँदैन, किनभने त्यो डुप्लिकेट हुन्छ क्या। एकछिनलाई भनौँ, हर्कले जुन सहयोग गरिराखेको छ, भारतबाट त्यही चिज आइदियो भने हर्कको पैसा खेर गयो नि त है।
वेस्ट भयो।
हर्कको बुद्धि छ भने उनले के गर्नुपर्छ भने उनले सरकारसँग समन्वय गरेर जसले यो विपद व्यवस्थापन गर्दैछ एउटा आइटम मात्रै सप्लाई गरिदिए भइगयो नि। त्यो आइटम भारतसँग माग्दैन, चाइनासँग माग्दैन, त्यसको चिज अर्को माग्छ।
हो।
यो म्यानेजमेन्ट गर्नुपर्छ। मेरो हर्कलाई सल्लाह के छ भने पैसा उठाऊ, उठाइसकेका छौ भने तिमीले उठाएको पैसामा यति करोडको हामी के चाहिँ ल्याइदिउँ भनेर त्यो क्षेत्रमा सरकारलाई सोध।
सरकारलाई सोध।
अब कसैले कम्बल भन्ला होइन, कसैले चाहिँ जस्ता पाता भन्ला, के भन्ला, त्यसको चाहिँ यति करोडको म दिन्छु भन्यो भने सरकारलाई पनि त्यो कमिटीलाई पनि के सजिलो हुन्छ भने भारतलाई चाहिँ यति चाहिँ यो नपठाइदिनुहोस् भनेर, नभएदेखि यहाँ लुटालुट हुन्छ, पैसा पनि खेर होइन, पैसा खेर पनि जान्छ नि त।
कसैले डबल डबल लान्छ, कहिले के गर्छ।
यो हामीलाई नेपाल बनाउन दिएको, खेर फाल्न दिएको पैसा होइन।
अब यो समयमा विदेशी शक्ति या छिमेकी राष्ट्रहरूले नेपाललाई गरेको सहयोग ढाडस निकै अतुलनीय र प्रशंसायोग्य देखिएको छ।
जस्तो हिजो नै बाढी आयो नेपालमा, अत्याधिक अकल्पनीय बाढी आयो हिजो, र केही समयपछि बाढी आएको केही समयपछि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाहलाई सिधै फोन गरेर नआत्तिन र हामी सहयोग गर्छौँ, हामी तपाईँहरूको साथमा छौँ भनेर चाहिँ बालेन शाहलाई ढाँडस दिए। सामाजिक सञ्जाल फेसबुकबाट, ट्विटरबाट पनि पोस्ट गरे हामी साथमा छौँ भनेर। भारतकै गृहमन्त्रीले पनि हिजो नेपाल एक्लो छैन, हामी साथमा छौँ भने, त्यही बीजेपीको अध्यक्षले पनि Nepal not alone, we are with us भनेर यसरी पोस्ट गरे। यो किसिमले छिमेकी राष्ट्रमा अझै विशेष गरी भारतबाट जुन नेपाललाई अहिले सहयोग र ढाँडस प्रदान भएको छ, छिमेकीको नाताले गर्नुपर्ने सहयोग एकदमै अतुलनीय र अप्रशंसायोग्य छ, होइन?
हिजो भाइले याद गरेको छ कि छैन, तपाईँ र मैले यही कार्यक्रममै होइन, हाम्रो त रेगुलर कार्यक्रम हो, मैले भनेको थिएँ म टिभी सुनिराखेको छु, मोदीले कतिखेर फोन गर्ला, अहिलेसम्म गरेको छैन भने मैले, हो कि होइन?
हो। हो हो हो।
तपाईँ त्यहाँ पुग्नुभयो, माथि गएँ, मैले टिभी हेरेँ होइन, टिभी हेरेँ होइन, म इन्डियन टिभी हेरेँ।
फोन आइसकेको थियो।
हेर्ने बित्तिकै मोदीले कन्ट्याक्ट गरिसकेको छ, पर्सनली कुरा गरिसकेको छ भनेपछि मैले तपाईँलाई फोन गरेको याद छ कि छैन?
हो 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 हो।
अनि तपाईँले पनि होइन सर आइसकेको छ भनेर कन्फर्म गर्नुभयो। किन म विश्वस्त छु, मैले यो सरकार गठन भएपछि त्योभन्दा पहिले पनि सुशीला सरकारमा पनि तपाईँ हामीले नै कुरा गरेको होइन, जब खाडी युद्ध सुरु भयो, अब हाम्रो खराब दिन आउँछ, महँगी आउँछ, हाम्रो सप्लाई चेनहरू चाहिँ टुट्छ, त्यस कारणले सुशीलाजीले मोदीजीलाई फोन गर्नुहोस् र आफ्नो समस्या सुल्टाउनुहोस् भनेर मैले भनेको हो। त्यसमा हामीले गाली खायौँ, अझ पनि मलाई मोदीको दलाल भन्थे मान्छेहरूले, हो कि होइन? त म चिन्तित थिएँ किन भारतले फोन गरेन मोदीले भनेर म हिजो चिन्तित थिएँ। जब त्यो सुनिसकेपछि म ढुक्क परेको छु।
ढुक्क भए।
किन भन्नुहुन्छ भने यो जुन विपद आयो हिजो, यो नेपालको मात्रै विपद होइन नि, यो त क्लाइमेट चेन्जको असर हो नि त, ग्लोबल वार्मिङको हो नि त।
वार्मिङ।
यहाँ पग्लिन्छ भने अहिले तपाईँ हेर्नुहोस् न, युरोपमा त्यहाँ बाढी गइराखेको छ, जङ्गल आगो लागिराखेको छ, युरोपमा अमेरिकामा गइराखेको छ। हामी त्यो चिज चाहिँ ए त्यहाँ गएछ भनेर हामी फिल गर्दैनौँ, तर नेपालमा गइसकेपछि अब चिन्ता के भयो भनेर भने यो के एल्निनो के लेनो के एउटा आउँदैछ नि त, एउटा समस्या, तात्ने पानी तात्ने, समुद्र तात्ने, अघि त्यो अब एक वर्षपछि आउँदैछ, एक वर्षभित्र भनेको छ। त्यो 100 वर्षमा, 100 वर्ष पहिले पनि आएको, त्यसले त झन् विटण्डा गर्छ नि त, त्यसले त झन् ध्वंस गर्छ नि त। यो चिज यो इन्टरनेसनल प्रब्लम हो क्या, नेपालको मात्रै प्रब्लम होइन। नेपाल
त्यस कारणले भारतले गरेको नेपाललाई दिएको ढाँडस एकदमै प्रशंसायोग्य छ।
एकदम त्यो होइन। मलाई आश्चर्य के भयो भनेर भने अहिले उसले चाहिँ $5 लाख कमिट गरेको छ
हो, अमेरिकाले $5 लाख नेपाललाई छुट्याइसक्यो दिनलाई।
होइन। त्यो त के भयो भनेर भने हामी पशुपतिनाथमा जाँदाखेरि उसको लागि त हामी दिन्छौँ नि 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, त्यस्तो हो।
यसो 1 रुपियाँको भेटी चढा जस्तो हो, दान दिएको।
यो हेपेको हेर्नुहोस् न, आज के विज्ञप्ति निकालेको छ अमेरिकन गभर्मेन्टको तर्फबाट भनेदेखि हामी स्थितिलाई सूक्ष्म अध्ययन गरिराखेको छौँ भने यसमा अध्ययन गर्नुपर्ने चिज के छ अघि?
सबै देखिएकै छ।
उसले अध्ययन गर्ने भनेको चिज त उसका त सेटेलाइट इमेज त अलरेडी छ, उसलाई त दुनियाँभरको उनीहरूको त त्यो के अरे एउटा ऊ नै छ, डिपार्टमेन्टै छ जसले सबै चिज हेरिराखेको छ। त्यो किन गरेको छ भनेदेखि जुन यो यहाँ चाइना र भारतको लाई दोष लगाउने जुन अहिले खेल सुरु भइराखेको छ त्यो कहाँसम्म पुग्यो भनेर हेर्न खोजेको भनेको अरू त्योभन्दा अर्को चिज के छ?
त्यही त यो।
अहिले तपाईँ भन्नुहोस् त, जुन हिसाबले आर्मीले रेस्क्यु चिज त आर्मीको कमान्डमा छ नि त है, आर्मी, सशस्त्र र पुलिस यिनीहरूले गरेको काम सिभिलियनले गर्न सक्थ्यो अघि?
हो हो हो। सक्दैन, सक्दै सक्दैन नि।
100 जना भन्दा बेसी त यिनीहरू नै मरेको थियो नि।
अब यी बदमास जसले चाहिँ आर्मी चाहिँदैन भनेर भन्थे नेताहरू, हाम्रै अर्थमन्त्री हो नि त 10,000मा घटाउनु भन्ने, आजै सबै नेपालीले बुझे नि आर्मी नभएको भए यति उद्धार हुने थिएन भन्ने कुरा त क्लियर छ नि त।
आर्मीको सङ्ख्या घटाउनु पर्छ भन्ने। अहँ। उहुँ। त्यही त, हेलिकप्टरदेखि सबै ठाउँमा रेस्क्यु गर्नलाई आर्मी नै कुदिरहेको छ। एउटा भावुक बनाउने दृश्य बाहिरिएको छ, जुन एकजना हिलोमा फँसेका मान्छेलाई आर्मीले बोकेर, भुइँमा बोकेर तारिरहेको दृश्यहरू आइराखेको छ। यो नेपालीको आशा भरोसा जे भने पनि आर्मी जस्तो देखिएको छ कि अहिले।
तपाईँलाई म एउटा
जब विपद पर्छ तब आर्मीलाई सम्झिन्छ नेपाली जनताले।
हेर्नुहोस्, जहाँ यो के अरे बाढी गएको छ त्यहाँबाट भारतको आज तक भन्ने एउटा च्यानलको रिपोर्टर छ त्यहाँ, उसले लाइभ रिपोर्ट गरिराखेको छ।
उहुँ, उहुँ, उहुँ,
त्यो म आज तकको इन्डियन च्यानलमा सुन्छु म है।
उहुँ,
उसले जसरी नेपाली सेनाको तारिफ गरेको छ, उसले कहाँ कहाँ के के गर्यो भनेर त्यो वर्णन गरिराखेको छ।
उहुँ, उहुँ,
आज त रुन मन लाग्यो मलाई। त्यहाँ मान्छेहरू जम्मा भएर त्यहाँ एउटा पाल टाँगिदिएको छ, मान्छेहरू पर्खेको छ। केलाई पर्खेको हो भने त्यो हेलिकप्टर फर्केर आउँदाखेरि मेरो मान्छे चाहिँ छ कि छैन भने त्यो कुरेर बसेको छ, हो कि होइन?
उहुँ। हो हो हो, त्यो दृश्य देखिया छ। उहुँ,
लाज लाग्दैन हाम्रो यहाँ बाइफाले यी विश्लेषकहरूले कुरा गर्नलाई?
उहुँ,
अहिले त्यो मान्छेलाई कस्तो भएको होला हेर्नुहोस् त।
उहुँ।
त्यो चिज हाम्रो टिभीले किन देखाउँदैन?
त्यही त, हामी यहाँ बसेर हेर्दाखेरिमा त्यो दृश्य हेर्दा त हाम्रो आँखाबाट आँसु खस्छ, भावुक हुन्छौँ। त्यो भोग्नेलाई के भइरहेको होला अहिले?
अनि उनीहरू त्यो हेलिकप्टर आउँदाखेरि एउटा हेलिकप्टरमा अब अनकन्टारमा छ, सानो हेलिकप्टर ल्याउँछ, 4 जना 5 जना लिएर आउँछ, कसको हो त्यसले चाहिँ अँगालो मारेर लान्छ, अर्को त पर्खिराखेको छ होइन।
उहुँ, छ। अहँ।
अब जुन दिन बन्द हुन्छ त्यो दिन तिनीहरू त्यो पालमा बस्नै छोड्छन् नि त, पर्खिनै छोड्छन् नि त।
उहुँ, उहुँ, उहुँ।
जति ढिलो भयो त्यति बाँच्ने आशा कम हुन्छ, हो कि होइन?
हो हो हो।
यो चिजमा हामीले यो सरकार, बालेनलाई भन्छु म, सरकारलाई पनि भन्दिनँ, बालेनलाई, किनभने उही हो क्याप्टेन होइन।
उहुँ। सुदनलाई। उहुँ,
बालेन भनेपछि उसको टिम आइहाल्यो, हामीले किन अरूलाई हामीले गर्ने।
उहुँ,
र आर्मीले जुन रेस्क्यु गरेको छ, अब मेरो विचारमा अर्को 48-72 घन्टामा रेस्क्युको काम चाहिँ सिद्धिन्छ होला।
उहुँ। सकिन्छ।
त्यसपछि के प्लानिङ गर्छ त्यो हेर्न बाँकी छ।
उहुँ,
र मेरो सल्लाह के छ भने हामीले 2 वर्षमा गर्ने गरिकन चाहिँ गर्नुपर्छ।
उहुँ,
किनभने यो चिज म किन एक्सपिरियन्सले भन्छु भने जब फास्ट ट्र्याक त आर्मीलाई दिलाउने मान्छे त मै हो नि त होइन।
उहुँ, उहुँ,
दिलाउँदाखेरि सडक विभागले 4 वर्षको टाइम राखेर दियो भनेपछि त्यतिखेरको प्रधान सेनापति राजेन्द्र छेत्रीले मलाई भन्नुभयो, दाइ 4 वर्षमा त कसरी सिद्धिन्छ, फेरि हामीले म्याद थप गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ होला, हाम्रो इज्जत छ भन्दाखेरि तपाईँलाई 4 वर्ष हो, मलाई त 12 वर्ष हो, म 4 वर्षलाई 12 वर्ष बनाइदिन्छु भन्दाखेरि ऊ छक्क परे।
उहुँ,
कसरी भन्दाखेरि मैले भने एक दिनमा 24 घन्टा हुन्छ, एक सिफ्ट 8 घन्टाको हुन्छ, एक दिनमा 3 सिफ्ट गर्न, राउन्ड the clock काम गर्ने गर्दाखेरि 12 वर्षको काम तपाईँ 4 वर्षमा गर्न सक्नुहुन्छ।
उहुँ, उहुँ, उहुँ,
त्यस्तै 2 वर्षमा हामीले 6 वर्षको काम गर्न सक्नुपर्छ। पुरानो टेक्नोलोजीले 6 वर्षमा गर्ने चिज 2 वर्षमा गर्न सकिन्छ।
उहुँ,
अनि कसरी हुन्छ राउन्ड the clock, राति कसरी काम गर्छ भने हामीले फ्लड लाइट युज गर्नुपर्छ भन्दाखेरि सम्भव छ भन्नु।
उहुँ,
मैले भने चिफ साहब तपाईँ नाइट एन्ड डे क्रिकेट हेर्नुहुन्छ भने हेर्छु भने, बल यत्रो हुन्छ होइन, योभन्दा ठुलो बल त हुँदैन, 160सम्मको स्पिडमा बलिङ गर्छ, फ्लड लाइटमा यत्रो त देख्छ भने त्यो सडक नदेख्ने कुरा हुन्छ, यो सम्भव छ।
हुँदैन।
बाहिर देशमा यसरी गरेको छ। आज हामीले 21वां सदीको टेक्नोलोजी कसरी युज गर्नुपर्छ भने त्यो देखाउनुपर्छ।
उहुँ, अब त्यो हिजोको घटनापछि कस्तो कस्तो दृश्यहरू देखिएको छ, मनै रुने दृश्यहरू देखिएको छ। त्यो चितवनको नारायणी नदीतिर त्यो लासहरू जम्मै त्यो सोत्तर भएको किनारा लागेको, कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको टाउको छैन। त्यो दृश्य देख्दा आज जो कोही पनि रोएका छन्, जो कोही नेपाली भावुक भएका छन्, देश विदेशबाट नेपालीहरू आत्तिएका छन्, कस्तो दिन आयो नेपालको लागि, कस्तो कालो दिन आयो यो भनेर सबैजना भक्कानिएको छ। यस्तो दृश्य देख्नु पर्ने दिन आयो है नेपालमा।
होइन, अब
दैवको अगाडि केही नलाग्दो रहेछ भन्ने देखियो। अब
होइन, मैले हिजो पनि भने नि, प्रकृति भनेको दाता पनि हो,
विनाशकर्ता पनि हो।
विनाशकर्ता पनि हो भन्ने कुरा छ कि तपाईँ प्रकृतिसँग खेल्दै हुनुहुन्छ। यो कसले यो सिचुएसन बनायो? अहिले भन्नुहोस् न, खाडी युद्धमा है अमेरिका जतिसुकै धाक लगाओस्, यो ग्लोबल वार्मिङमा केही नभए पनि 1.5 डिग्री सेन्टिग्रेड चाहिँ गर्मी बढेको छ त्यो वारले।
गर्मी जस्तो यो लासको कुरा गर्दा यो सरकारलाई त चुनौती त त्यो जो घाइतेहरू जो फसिरहेको छन् उनीहरूको उद्धारभन्दा यो लासको व्यवस्थापनमा सबैभन्दा ठुलो चुनौती भयो क्या। अब जस्तो त्यति धेरै लासको ढेर लागेको छ, अब त्यो लासलाई राख्ने ठाउँ छैन नेपालमा। अब गर्मी महिना छ, यो समयमा लास गनाउने दिन आइसक्यो, एक दिनमै लास गनाउँछ, त्यो लासहरूको थुप्रो लागेको छ। त्यो अब त्यो रोग व्याधि कति फैलिने हो त्यो लासको कारणले। र लास राख्नको लागि कोल्ड स्टोरहरू छैन अहिले नेपालमा, पर्याप्त छैन, जति छ त्यति हस्पिटलहरूमा त्यही 50-60वटा लास राख्नुभन्दा बढी क्षमताहरू छैन। यो अवस्थामा यो लासलाई व्यवस्थापन कसरी गर्छ होला सरकारले? चुनौती त यहाँ आयो नि।
हेर्नुहोस्, समयले जे माग गर्छ त्यो अनुसार आफूलाई एडजस्ट गर्नुपर्छ, हो कि होइन? तपाईँ एकछिनलाई भन्नुहोस्, कहीँ अन्कटारमा घेरिनु हो, तपाईँलाई भोक लाग्यो, तपाईँसँग जे छ त्यसैले तपाईँले पेट भर्नु पर्यो नि, हो कि होइन? अर्को चिज खोजेर त पाइँदैन नि त। त्यस्तै आज लासको पहिचान एउटा कुरा हो। तपाईँले यो डाक्टर सुन्दरमणिजीसँगको एउटा बिहानको इन्टरभ्यू मैले पनि हेरेँ, होइन?
सुन्दरमणि दीक्षित।
उहाँ चाहिँ एउटा डक्टर हो, उहाँले सही डिस्क्राइब गर्नुभएको छ। तर म त्यसमा चाहिँ के थप्न चाहन्छु भनेदेखि त्यो डिस्पोज अफ गर्नुपर्छ। त्यसलाई हामीले सेभ गर्ने हामीसँग जब छैन भने त्यसलाई सेभ गर्नपट्टि लाग्नु हुँदैन। हामी त्यो मड ऊ चाहिँ बनाउनै सक्दैनौँ, त्यो त्यस बेलासम्म सडिसक्छ।
हो हो हो, तत्काल डिस्पोज गर्ने।
हामीले त्यसलाई चाहिँ जलाउनुपर्छ, डिस्पोज गर्नुपर्छ। डिस्पोज गरेर जसको हो, तपाईँ अहिले इन्टरनेटबाट तपाईँ कनेक्सन गरिहाल्नुहुन्छ होइन, उसको के चाहिन्छ चिन्ह त्यो राखिदिएर जलाउनुपर्छ। जसलाई क्रिया गर्नु छ आएर गरे भइहाल्छ। हाम्रो सनातन सभ्यताले त्यो
अनि पहिचान त हुनु पर्यो नि। अब कसैको हात मात्रै भेटिया छ, कसैको खुट्टा मात्रै भेटिया छ, कसरी पहिचान हुन्छ त्यो साँच्चीकै भन्ने हो भने?
डिएनए स्याम्पल त प्रिजर्भ गर्न सकिन्छ नि त।
सुरक्षित राख्न सकिन्छ।
तपाईँलाई विदेशी चाहिँदैन, एउटा नङको टुप्पो मात्रै भए पनि पुग्छ। हेर्नुहोस्, यो कुनै ठुलो कुरा होइन। फेरि अहिले त तपाईँलाई एआई सिस्टम छ होइन, तपाईँले लाखौँ चाहिँ स्याम्पल तपाईँ टेस्ट गर्न सक्नुहुन्छ विदिन आवर्स। त्यो पहिलेको जस्तो जमाना त छैन नि। त्यसैले म भन्दैछु, अब नेपालले अबको जे डेभलपमेन्ट गर्नु छ, जे गर्नु छ, त्यो 21st सेन्चुरीको टेक्नोलोजी युज गर्नुपर्छ। त्यसले के गर्छ भने हामी आत्मनिर्भर हुन्छौँ, हामी त्यो टेक्नोलोजी पोख्त हुन्छ। हाम्रो सरकार 21वां सदीको आइए युगमा
प्रवेश गर्छ।
प्रवेश गर्छ। यो मौका त्यसरी लिनुपर्छ।
अब नेपाली जनतामा मानवीय संवेदना भन्ने चिज रहेनछ। मानवीय संवेदना नेपाली जनताबाट हराएर गइसकेछ। जुन एउटा दृश्य अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइराखेको छ, लासलाई समेत अब नेपाली जनताले लुट्न नछोड्ने भए। लासको जुन एकजना महिलाको लास रहेछ, त्यो महिलाको लासमा घाँटीमा सिक्री, कानमा मुन्द्रा सुन्द्रा के रहेछ सुनको, एकजना व्यक्तिले त्यो लासलाई पल्टाई पल्टाई यता पल्टाइ उता पल्टाउँदै सिक्री फुकाल्दै कानबाट मुन्द्रा निकाल्दै गरेको दृश्य अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेछ। कस्तोसम्म मानवीय संवेदना नभएको मान्छे आयो हेर्नुहोस् त। नेपाली जनतामा नेपाली त त्यस्तो होइन जस्तो लागेको थियो, एउटा लासलाई समेत लुट्नलाई नेपाली जनताले छोडेन। अब हेर्नुहोस् त।
भाइलाई याद छ नि, हामी जहिले पनि नेपालको एकता, हाम्रो पहिचान भनेको हाम्रो सभ्यता, आस्था र संस्कृति हो। त्यो नै तपाईँहरूको जेनेरेसनमा हामीले मासिदिएको छ क्या। त्यस कारणले त्यो संवेदनशीलता नै छैन अहिले।
छैन छैन। अब त्यस्ता व्यक्तिलाई के गर्ने?
हो कि होइन?
सरकारले कारवाही गर्नुपर्ने कि नपर्ने? त्यो लासमाथि लासलाई लुट्ने व्यक्तिलाई कारवाही गर्ने कि नगर्ने?
त्यो त होइन, त्यो त गर्नुपर्छ, त्यसलाई त गर्नै पर्छ, जेल हाल्नुपर्छ होइन, जे कानुनले दिएको छ त्यो गर्नुपर्छ।
समातेर जेल हाल्नुपर्छ तत्काल।
पहिचान त भइहाल्छ, जसले त्यही त स्योर छँदैछ, त्यो ठाउँ भएपछि त्यहाँ चिनेकै मान्छे हुन्छ।
आइसक्यो, भिडियो आइसक्यो, पहिचान त स्योर छ।
अहिलेको टेक्नोलोजीमा कोही बाँच्दैन होइन, कोही उम्किन चाहिँ पाउँदैन।
त्यसरी अब सुन लुट्छन्, मरेको लासको सुन पनि लुट्न थाले मान्छेले। अब हिजोकै कुरा गरेका थियौँ हामीले, ग्यासको सिलिन्डर तानातान गरेको दृश्य त, हारालुस गरेको दृश्य त आएकै थियो। हुन त अब त्यो हारालुस गरेको कुरालाई त्यहाँको सिडिओले भनिदिइसक्यो, जो जसले ग्यास लगेको छ सबै प्रशासनलाई बुझाउनु भनेर भनिदिइसक्यो। तिनीहरूको त्यो ज्यान जोखिममा हालेर 1000-1500को लागि ज्यान जोखिममा हालेको दुःख मात्रै खेर गयो, त्यो सबै प्रशासनलाई बुझाउनु पर्ने भयो। अब कोही कोही व्यक्तिहरूले चाहिँ फेरि राम्रै काम पनि गरिरहेको देखिएछ। उताबाट बगाएर आएको त्यो एउटा फलामको ढिक्का जुनभित्र सायद सुन ब्याङ्कको लकर होला भनेर त्यो प्रशासनलाई बुझाइरहेको पनि देखिएको छ। तर यो अवस्थामा चाहिँ मान्छेहरूले आफ्नो आफ्नो किसिमले स्वार्थको लागि नै सबै लाग्न थाले है। कसैले माछा मार्दैछन्, कसैले एक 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 एउटा यता ठुल्ठुला माछा बोकेर हिँडिराखेका छन्, मान्छे र लास सँगसँगै के अरे माछा र लास सँगसँगै बगाएर ल्याएको छ, मान्छेले लासलाई छोडेर माछा टिपिराखेका छन्।
अब त्यो होइन, माछा भयो, त्यो ग्यास सिलिन्डर एकछिनलाई भनौँ न, त्यो ग्यास सिलिन्डर त्यो जो मान्छेले ल्याएर आयो त्यसले नल्याए त त्यो इन्डिया बगेर जान्थ्यो होला नि त, हो कि?
ग्यासको सिलिन्डर भयो, जान्थ्यो जान्थ्यो।
त्यो चाहिँ ल्यायो। अब माछा हामी माछा मारेर खाएकै छ, त्यो कुनै ऊ होइन।
अँ
हामीले ध्यान दिनुपर्ने अघि भाइले भनेको लासको जुन सिक्री छ होइन, त्यो लासको सिक्री भएको लासको त पहिचान त छ नि त, अनुहार छ, सब चिज छ, त्यसको त्यो चाहिँ जम्मा गरेर उसका कोही बाँकी छन्, बाँचेका छन् भने उनीहरूलाई दिनुपर्छ, उनीहरूलाई त्यो काम लाग्छ होइन।
अँ बाँचेका छन् भने
तर त्यो सिलिन्डर कसको हो कसको हो, कति माथिबाट आयो कति माथि, त्यो वेस्टेज जानुको बदलामा त्यो युज गर्यो कसैले, त्यो चाहिँ नलिएको भए पनि हुने थियो, किनभने क्लेम गर्न कोही आउँदैन, हो कि होइन?
त्यो त थाहा हुँदैन। हो।
अब माछा मारेर लग्यो त कुन ठुलो कुरा गरे। अब त्यो मान्छे जसले त्यो ऊ लिएर आयो, लकर लिएर आयो, त्यो लकर उसले खोल्न सकेन होला, बुझायो, हो कि होइन?
अँ
म एउटा किस्सा सुनाउँछु भएको कुरा।
अँ
म नाम चाहिँ लिन, हेटौँडामा एउटा नाम कलिएका मान्छे थिए होइन। म हेटौँडामा 25 सालमा बसेको थिएँ, नारायणीमा म त 43 सालसम्म बसेको हुँ है। 18-19 वर्ष त म नारायणी अञ्चलै बसेको हो नि त। 11 सालमा ठुलो बाढी आएको थियो त्यहाँ। त्यहाँको राप्ती नदी भनेको चाहिँ त्यो हेटौँडाको माथिबाट आउँछ, त्यो भीमफेदी भएर आउँछ। 11 सालमा हेटौँडा सानो एउटा गाउँ जस्तो थियो, सदरमुकाम सबै भीमफेदीमै थियो होइन। त त्यहाँको एउटा सेफ, त्यतिखेर लकर सकर हुँदैन थियो, ब्याङ्क स्याङ्क पनि थिएन होला, त्यही सेफमा कुनै साहुको पैसा त्यो चाहिँ बगेर आउँदाखेरि त्यो मान्छे व्यक्तिले त्यो ज्यान जोखिममा परेर बलियो मान्छे बोकेर लिएर आयो, त्यही पैसाले उसले आफ्नो व्यापार जमाएर हेटौँडाको ठुलो साहु भएको थियो। हेर्नुहोस् अघि त त्योसम्म त हामीले भन्नै पर्छ, किनभने त्यो त साहुले त माया मारिसकेको हुन्छ नि त, त्यतापट्टि चाहिँ हामी जानु हुँदैन।
हो।
तर त्यो जुन सिक्रीवाला कुरा तपाईँले भन्नुभयो, त्यसको चाहिँ त्यो सिक्रीलाई वालालाई चाहिँ समातेर त्यो सिक्री चाहिँ त्यो जुन लास हो त्यो लासको हकवाला को हो त्यसलाई बुझाउनुपर्छ। किनभने एक तोला सुन अहिले 3 लाख बेसी पर्छ होइन, सिक्री र कानको भयो भने केही नभए पनि 1.5-2 तोला त पक्कै छ।
मुन्द्रा भएर।
त्यो परिवारको जो हकवाला हुन्छ त्यो त पीडित हो नि त, त्यसलाई एउटा आर्थिक सपोर्ट हुन्छ, त्यो चाहिँ दिनुपर्छ।
अब यो बेलामा सरकारले गरेको, सरकारको मन्त्री प्रधानमन्त्री पार्टीले गरेको कामलाई सबैले मूल्याङ्कन गर्छ। अब हिजोदेखि तपाईँले भने जस्तै बालेन शाहको निकै प्रशंसा भइराखेको छ, तारिफ भइराखेको छ बालेन शाहले गरेको कामको।
यसमा योगदानको कुरा गर्दा बालेन शाहको योगदान ठुलो छ कि रवि लामिछानेको योगदान ठुलो छ अहिलेको अवस्थामा, यो बाढी पहिरोको अवस्थामा?
त्यो सोध्ने कुरै होइन भाइ जस्तो मान्छेले, जसले कमान्ड गरेर लिड गरिराखेको छ त्यही हो नि लिडर त।
रवि लामिछानेको कुनै योगदान छैन त्यसो भए?
रवि लामिछानेलाई म हिजो पनि मैले भने म कसैलाई क्रिटिसाइज गर्न चाहिँ चाहन्न, तर यो सर्वदलीय नेतृत्व पनि प्रधानमन्त्रीले लिनुपर्ने थियो क्या। यो अधिकार बाँडेको जस्तो हो, यो सपोर्ट र एकता अहिले चाहिएको छ सरकारलाई, रवि लामिछानेलाई होइन।
अनि रविले त सरकारलाई दिइरहेछ नि त सपोर्ट त, उसकै सरकार हो।
होइन, रविको सपोर्ट सुन्नुहोस् न, रविको सपोर्ट र डाइरेक्ट सपोर्टको अन्तर हुन्छ क्या, बुझ्नु भएन? अब के हुन्थ्यो भनेदेखि प्रधानमन्त्री खुल्थे गगनसँग, अरू एमालेका ईश्वरसँग, ईश्वर अरे कि शङ्कर पोखरेलसँग खुल्थे, एउटा के अरे धक फुक्थ्यो, वातावरण बन्थ्यो।
शङ्कर वातावरण बन्थ्यो,
अहिले वातावरणको ठुलो आवश्यकता छ। किन आवश्यकता छ भने यो पहिलो डिजास्टर हो ठुलो। योभन्दा पहिले पोहोर साल के अरे उहाँ आएको थियो, तातोपानीमा आएको थियो, होइन जे होस्, तर यो अब रेकरिङ हो क्या, अङ्ग्रेजीमा रेकरिङ भनेको रिपिट हुने, यो बन्द भएको छैन नि।
तर त्यो अलि सानो थियो।
अब झन् यस्ता अझै 25-26 वटा
हिमतालहरू बाँकी छन्।
हिमतालहरू छन्, नेपालभित्रैकै छन्, हिमाल पारीका त बेग्लै कुरा भयो, नेपालभित्रका पनि छन्, तिनीहरूको पनि फुट्ने डर छ। किन फुट्ने डर छ भने कसैले फुटाउँदैन, प्रकृतिले नै फुटाउँछ, यो ग्लोबल वार्मिङले फुटाउँछ, बुझ्नु भएन? यो हिजोको पनि त्यो यो के अरे ग्लोबल वार्मिङले फुटाएको के भयो भनेदेखि त्यसलाई छिटो गराएको चाहिँ त्यो ढिलो छिटो आउने थियो, त्यो 4.5 रेक्टर स्केलको जुन नेपालको तर्फबाट आयो त्यसले त्यो हल्लाइदियो क्या, हल्लाइदियो।
कसैले फुटाएको होइन, ग्लोबल वार्मिङले फुटाएको। भूकम्प उत्तेजकको काम गर्यो।
त्यसले त्यो गरेको हुनाले छिटो आएको, नभएदेखि केही नभए पनि 5-6 महिनामा त त्यो आउनु नै थियो।
आउँथ्यो आउँथ्यो।
त्यस कारणले अब के भनेदेखि सबैले आँखा खोल्नु, सरकारले पनि बुझ्नु, यसबाट मैले म्यानेज गरेपछि सिद्धियो नभन्नुहोस्, जहिले पनि हिमाल हुन्जेलसम्म हामीसँग डर हुन्छ।
त्यो डर रहन्छ।
हिमालको हिउँ बिस्तारी बिस्तारी पग्लिँदैछ, हो कि होइन? त्यसले पनि हामीलाई ध्यान दिनुपर्छ। अर्को तुरन्तै हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि 400 भन्दा बेसी मेगावाट, 431 वटा होला, त्यहाँ अपरेसनल हाइड्रो प्रोजेक्ट थियो अरे चालु हालतको,
हो हो, जो अहिले जुन नेपालमा जति यो इलेक्ट्रिसिटी छ त्यसको 10% जति हिजोको त्यो बाढीले क्षति भयो भन्ने कुरा छ। अब नेपालमा फेरि लोड सेडिङ हुने सम्भावना छ भनिरहेको छ।
10% होइन, झन्डै 14%। किन भन्नुहोस् न, 3000 हाराहारी मेगावाट हाम्रो उत्पादन क्यापेसिटी हो, होइन?
ए अह
त्यो पनि कहिले हो? पिक टाइममा हो, यो बर्सातको टाइममा हो। किनभने अधिकांश हाम्रो जुन हाइड्रो छ त्यो flow of the river, run of the रिभरको आधारमा छ। भनेको मतलब पानी कम भयो भने बिजुली कम हुन्छ, पानी बेसी भयो भने बिजुली पुरा हुन्छ। त्यो टेक्नोलोजीमा, त्यो मोडालिटीमा गरेको छ। त्यो सुरुदेखि म त्यसको विरोधी हो अघि। अब हामीलाई एक्सपोर्ट गर्ने त कुरै छोड्नुहोस्, हामीलाई 300 441 त सर्ट भइसक्यो मेगावाट, होइन?
नेपाललाई नपुग्ने भयो।
अब त्यो एउटा प्रब्लम हुन्छ आउने दिनमा, त्यो पनि हामीले सल्भ गर्नुपर्छ अहिले नै। अहिले त म्याक्सिमम् उत्पादन हुने, अहिले त बर्सातकै टाइम छ नि त, त्यस बेलासम्म त हामीलाई असर नपर्ला अरू ठाउँकोलाई। तर अब हामीले लिने बिजुली कहाँबाट हो भने भारतबाट, अर्को छैन।
भारतबाट।
यस विषयमा पनि अहिले भारतसँग हामीले कुरा गर्नुपर्छ, होइन? त्यसको हामीले जोहो गर्न सकेनौँ, त्यसको बन्दोबस्त गर्न सकेनौँ भनेदेखि हाम्रा उद्योगहरूलाई असर पर्छ, हाम्रो दैनिकीमा असर पर्छ। यो सबै चिज यो आउने अप्ठ्यारो हो। जसरी मैले खाडी युद्ध सुरु हुँदाखेरि सुशीलाले फोन गर्नुपर्छ, कुरा गर्नुपर्छ भनेको थिएँ मैले। पछि गएर सुशीलाले नगरेपछि बालेनले गर्नुपर्छ, नभए रविले गरे पनि हुन्छ भनेर म बारम्बार भन्दैछु। अहिले झन् आवश्यकता परेको छ। अब मेरो सल्लाह, बालेनले अलिक दिनपछि यो कन्ट्रोलमा आइसकेपछि र पुनर्निर्माणको काम सुरु गरिसकेपछि भारत जानुपर्छ। हामीलाई टेक्निकल एड पनि चाहिन्छ, टेक्निकल सपोर्ट चाहिन्छ। टेक्निकल सपोर्ट मात्रै होइन, टेक्निकल म्यान पावर पनि चाहिन्छ। हामीसँग म्यान पावर छैन। टेक्निकल सपोर्ट आउला, टेक्नोलोजी ट्रान्सफर गरिदेला, पैसा देला, तर मान्छे खै। हामीले बालेन चाइना पनि जानुपर्छ, सीसँग भेट्नुपर्छ। अब हामीलाई टेक्नोलोजी चाहियो, पैसा चाहिँदैन। यो मूर्खले मात्रै हामी पैसा खोज्छौँ। जुन देशमा 2.5 खरब रुपियाँ महिनाको चाहिँ रिमिटेन्स आउँछ, 32 खरबभन्दा बेसी हामीसँग सञ्चित छ। मेरो विचारमा केही महिना अगाडि 14 खरब हाम्रो लिक्विडिटी ब्याङ्कमा छ, त्यो अहिले 16 खरब भएको होला। त्यो पैसा युज गर्नुपर्छ। त्यो बोझ भइराखेको छ, नभए त्यो पैसा यहाँबाट साइफन हुन्छ। सरकारले त्यो ध्यान दिनुपर्छ। हामी लोनपट्टि जानु हुँदैन। यही पैसालाई कसरी म्यानेज गर्ने? एउटा चिज बालेनमा के देखियो भने म्यानेजमेन्ट स्किल चाहिँ देखियो, होइन? त्यो म्यानेजमेन्ट स्किल चाहिँ सबैभन्दा बेसी कहाँ टेस्ट हुन्छ भने अप्ठ्यारो बेलामा, होइन, विपदको बेलामा नआत्तिकन जसले गर्छ त्यो पक्का म्यानेजर चाहिँ त्यो।
हो हो।
यी सबै भाइहरू प्रोफेसनल छन् र सक्सेसफुल प्रोफेसनल छन्। सक्सेसफुल प्रोफेसनको चाहे तपाईँ डक्टर हुनुहोस्, इन्जिनियर हुनुहोस् या बिजनेसम्यान हुनुहोस् या तपाईँ अरू जुनसुकै फिल्डमा हुनुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ भने त्यसको कमन फ्याक्टर चाहिँ हो म्यानेजमेन्ट हो, है।
म्यानेजमेन्ट।
त्यो चिजमा चाहिँ यी भाइ बहिनीहरू एक्सपर्ट छन्। खालि के छ भने यिनीहरूलाई सही दृष्टि देखाइदिनेछ। सही दृष्टिमा देखाइदियो भने यिनीहरू अटोमेटिक गियरमा हिँड्छ। बालेनले भनेको जस्तो हामी सुपर हाइवेमा हिँड्छौँ भनेको छ। त्यसको लागि सुपर सोच पनि हुनुपर्छ, सुपर प्लानिङ पनि हुनुपर्छ, सुपर टेक्नोलोजी पनि हुनुपर्छ। त्यो गर्यो भनेदेखि हामी एउटा नयाँ नेपाल बनाउने थ्रेसहोल्डमा उभिएका छौँ हामी। यो मौका हो। यो मौकाले नेपालीहरूको सोच बदलिनेछ, यो मौकाले नेपालीहरूको भाग्य चम्किनेछ। 1 करोड जुन बाहिर नेपाली छन् तिनीहरूलाई बोलाउने अवसर आउँछ जब पुनर्निर्माण हुन्छ। हेर्नुहोस्, 3 खरब भनेको चिज हाम्रो वार्षिक विकास बजेट हो। त्यो तपाईँले खर्च गर्नको लागि, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि तपाईँलाई लाखौँ स्किल्ड मान्छे चाहिन्छ। यही मौका हो हामीले भारतबाट टेक्नोलोजी ल्याउने र स्किल म्यान पावर चाहिँ हामीले उसबाट मगाउने, के अरे खाडीबाट मगाउने। यो सबै चिज पशुपतिनाथले जुटाइदिएको छ। हो, त्यसको कस्ट त्यो हो, तर बेनिफिट चाहिँ नयाँ नेपालको चाहिँ एउटा बाटो पनि खोलिदिएको छ। यो मौका चाहिँ बालेनले र भाइहरूले समात्नु।
हस्, समय समाप्तको लागि धेरै धन्यवाद।